रबिसँग डराइरहेका थिए, अब भोली बालेनसँग डराउनु पर्ने स्थिति आउँछ। बालेनले के के न गरौँ भनेर होइन, बालेनले केही बिगार चाहिँ गरेको छैन, बालेनले केही बिगार गरेको छैन, बालेनले धेरै बोलेको छैन। बालेनको एउटा सिम्पल के छ भने गभर्नेन्स काठमाडौँलाई उनले आफ्नो सोच अनुसारले अगाडि बढाउन खोजेका छन्। उसको कामले बोलिरहेको छ नि, फोहोर उठिरहेको छ, सडकहरू सफा हुँदैछन्, फुटपाथहरूमा चाहिँ अलिकति हिँड्ने योग्य बनाइँदैछ। अनि यति गर्न त विराटनगरको मेयरले पनि सक्छन् होला नि। ल अहिले रवि लामिछाने छुट्यो भने एकछिनलाई अदालतले चाहिँ उसलाई चाहिँ थुनामा राखेर चाहिँ अनुसन्धान गर्न जरुरी छैन, उसलाई चाहिँ अब चाहिँ बेलमा छोडिदिनु भनेर भन्यो भने ऊ हिरो हुन्छ कि जिरो हुन्छ? एकछिनलाई सोच्नुहोस् त।
हिरो हुन्छ भन्ने चर्चा गरिन्छ।
म सोसियल मिडियामा त्यही देख्दछु, जसरी ट्रम्प हिरो भयो, हिरो भएर अमेरिकाको राष्ट्रपतिमा होइन, त्यस्तो कल्पना पनि नभएको आयो। आज रवि लामिछानेलाई जुन ढङ्गले उसलाई चाहिँ गरियो यो कारबाही, यसले उसलाई हिरो बनाउनलाई मान्छे काङ्ग्रेसले एमाले सहयोग गरे कि जिरो बनाउन? म चाहिँ हिरो बनाउन सहयोग गरेँ भन्दैछु। यो यसको राजनीतिक चाहिँ भोगाई भोलि सबभन्दा बढी यो काङ्ग्रेस एमाले गर्छन्। किन जबसम्म काङ्ग्रेस एमाले यो परिस्थिति निर्माण गरिरहन्छन् क्या, रवि लामिछाने उत्पन्न हुने, उतातिर बालेन उत्पन्न हुने, उतातिर चाहिँ सीके राउत उत्पन्न हुने, यो सबै परिस्थिति निर्माण गरेको त कङ्ग्रेस र एमालेको नेताहरूले हो। अब यो देश कसरी बाँडिएको छ, ठिक यसमा म ट्रम्पलाई देख्दछु क्या। ट्रम्पलाई 91वटा मुद्दा लागेको थियो होइन, ट्रम्पलाई त्यहाँको मेन स्ट्रिम मिडियाले लखेटेको लखेटै थियो होइन।
हो, कतिपय देशको त असहयोग नै थियो उहाँ।
त्यो त एलन मस्कले चाहिँ त्यो सोसियल मिडिया नकिनेको भए आज ट्रम्प जित्ता पनि जित्दैन थियो। एलन मस्कले जुन चाहिँ पछि चाहिँ त्यो के अरे उसलाई त ट्विटरबाट बहिष्कारै गरिएको थियो, उसको एलन मस्कको पालो त्यही पहिला किनिदियो।
हो हो
आज एलन मस्कको भोट युवाहरूबाट जुन चाहिँ ट्रम्पको मत आएको छ त्यो because of Elon मस्कको चाहिँ कारणले आएको छ। ठिक छ, ल 20 वर्ष उसलाई रविलाई जेल हालिदिनुहोस्, रविको ठाउँमा अर्को चाहिँ कवि आएर यही काम गर्छ र यिनीहरूलाई चाहिँ सातो पुतली दिन्छ। हिन्दू धर्मबाट सिक्नुपर्ने क्या राजनीति, हिन्दू धर्मले के गर्यो, जुनसुकै धर्म आए पनि त्यसलाई आफैमा समाहित गरिदियो। यो सङ्घीयता चाहिँदैन भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको छैन, सङ्घीयता चाहिँदैन भनेर चाहिँ राप्रपाले भनेको होइन। यो कङ्ग्रेस एमाले नै त्यसैमा लागिरहेका छन्। कङ्ग्रेस एमाले सङ्घीयतालाई बोकेकै छैनन्, नेपालको ब्युरोक्रेसीले सङ्घीयतालाई बोकेकै छैन, केही पनि अधिकार दिन तयार छैन। केही कृपा गरेर केही दिएको छ होइन, ब्लेसिङ गरेर उसले पाउनुपर्ने संवैधानिक चाहिँ प्रावधान अनुसारका राइट्सहरू पनि पाएको छैन। अब नदिने हो भने किन राख्ने? एकछिनलाई मानौँ न, मैले देखेँ अहिले सङ्घीयता लागू भएको यो 6 वर्ष 7 वर्ष 8 वर्ष कति भइसक्यो होइन, उता 5 वर्ष एउटा कार्यकाल पुरा गरिसक्यो, अहिले यो पनि दोस्रो तेस्रो वर्षमा रन गर्दैछ। आजसम्म म व्यक्तिगत रूपमा या म जस्ता लाखौँ मानिसहरू त्यो प्रदेश सरकारमा काम परेर गएको रेकर्ड छैन, के पनि काम पर्दैन मलाई, के पनि त्यसको मलाई जरुरतै छैन। त्यसलाई डिलिट गर्दाखेरि मेरो दिनोदिनको जीवनमा मेरो चाहिँ विकास चाहिँ त्यो प्रदेशको विकास चाहिँ प्रक्रियामा केही असर पर्ने मैले अहिलेसम्म देखिनँ। हो, स्थानीय निकाय चाहिँ जतिखेर पनि मलाई काम पर्छ। त्यसै कारणले यसै गरी सङ्घीयता राख्ने हो भने अब यसै गरी मैले देखेँ मुख्यमन्त्री, त्यहाँका चाहिँ मन्त्रीहरू, त्यहाँका मुख्य सचिव, सचिवहरू सबै चाहिँ के छ भने सिंहदरबारको चाहिँ ढोका चारिरहेका हुन्छन्। सिंहदरबारको मन्त्रीहरूको चाहिँ कोठा कोठामा, सचिवहरूको कोठा कोठामा भिड देखिन्छ भने बुझिहाल्नु कि नेपालमा सङ्घीयता नचाहिएको हो भनेर।
हो
नेपालमा अहिले सङ्घीयता किन चाहिँदैन भनेर भन्ने सबभन्दा ठुलो आधार के भने सिंहदरबारमा मन्त्रीको कोठामा, सचिवको कोठामा, मुख्य सचिवको कोठामा के छ भनौँ न, मुख्यमन्त्रीले एउटा सेक्सन अफिसरलाई चाहिँ एउटा सुब्बालाई पनि केही छुन पनि सक्दैन, आज पनि प्रहरीको त हवलदार पनि छुन सक्दैन होइन,
हो, प्रहरी समायोजनका लगायतका विषय त उठिराखेका छन्।
के पनि नथि, के पनि छैन। के मतलब अहिले चाहिँ नेपालमा अब भनौँ न, अब त्यसलाई प्रदेश सरकार भनिन्छ होइन, सरकार हुने चाहिँ के छ भने आधार भनेको चाहिँ उसँग प्रहरी हुनु पर्यो, उसँग फाइनेन्स हुनु पर्यो, उसँग चाहिँ आफ्नो चाहिँ किसिमको चाहिँ सजाय दिने थुन्ने अधिकार पनि हुनु पर्यो। अब यो के पनि छैन, नङ्ग्रा निकालेको छ, दाँत पनि निकालिएको छ होइन, अनि चाहिँ त्यहाँबाट हातखुट्टा पनि लुलो पारिदिएको छ, अनि यो सङ्घीयता हो भनेर चाहिँ डिफाइन गरेको छ। मैले गएर नजिकबाट हेरेँ, म 6-8 महिना चाहिँ त्यस्तै एउटा कर्ममा चाहिँ कोशी प्रदेशमा लागेको थिएँ।
हजुर।
म त्यहाँ के प्रश्न देखेँ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ कुनै पनि चिजलाई काठमाडौँको र त्यसको बिचमा समन्वय मात्रै होइन कि संवादै छैन, जिरो। काठमाडौँको योजना आयोगले प्रदेश योजना आयोग पनि छ भन्ने कुरा थाहा पनि छैन यहाँको कसैलाई पनि थाहा छैन, किनभने त्यहाँ एक दिन पनि यिनीहरूको बिचमा संवाद पनि हुन्छ यो मलाई विश्वास छैन, होइन, भएन, मैले देखिनँ। काठमाडौँमा हुने ब्युरोक्रेट्स, के अरे काठमाडौँबाट बाहिर बस्ने ब्युरोक्रेट्सहरूलाई यहाँ बस्ने चाहिँ मुख्य सचिव लगायत यहाँ बस्ने चाहिँ सेक्सन अफिसरले पनि त्यहाँ चाहिँ गएको भनेर एउटा हेपाहा दृष्टिकोण चाहिँ राखेको छ। मन्त्रीहरूको हालत के छ भन्दाखेरि चाहिँ त्यहाँबाट आउने जो मन्त्रीहरू छन् प्रदेशबाट आउनेहरूलाई सिंहदरबार छिर्नलाई एउटा हवलदारले चाहिँ डिस्टर्ब गर्न सक्छ। हैसियत हेर्नु न मैले भनेको त किन यस्तो छ त भन्दाखेरि चाहिँ यो दुइटाको बिचमा तपाईँको प्रश्नको उत्तर के छ भन्दाखेरि चाहिँ ब्युरोक्रेसीले यसलाई बोकेको छैन, पुलिस त एकजना पनि छैन होइन प्रदेशमा, सेनाको त खैर यसै पनि कुरै भएन।
हजुर। अब यो बजेट बाँडफाँड लगायतका विषयमा पनि सबै कुराहरू सँगसँगै निर्भर हुनुपर्ने, प्रदेशले जिम्मेवारी पाएन भन्ने पाटो त छँदैछ, सँगै प्रदेशमा चाहिँ
फेरि अर्को पनि छ, प्रदेशले लड्न पनि सकेन।
अधिकार लिन पनि सकेन।
प्रदेश पनि के भयो भन्दाखेरि चाहिँ मधेस प्रदेशले अलिकति लड्न खोजेको हो। एकताका गण्डकी प्रदेशमा जब पृथ्वी सुब्बा गुरुङ हुनुहुन्थ्यो उहाँले अलिकति लड्न खोज्नु भएको हो। तर यो कस्तो हुँदो रहेछ भने माथि चाहिँ जहाँ जहाँ काङ्ग्रेस र एमालेको सरकार छ नि प्रदेशमा पनि, त्यहाँ तिनीहरू चाहिँ माथि नेतालाई रिझाउन लाग्छन्, त्यो प्रदेशलाई शक्तिशाली बनाउन लाग्दैनन्। प्रदेशप्रति उनीहरूले चाहिँ समर्पित भावले, किनभने अब माथिको नेताले हप्काइदिएपछि उनीहरूको चिफ मिनिस्टर पद जान्छ होइन,
होइन, यहाँ सङ्घमा चाहिँ सत्ता समीकरण परिवर्तन हुनसाथ प्रदेशमा हलचल हुन्छ।
हलचल भइहाल्छ। त्यसैले प्रदेशहरू मैले चाहिँ देखेको रिजनल पार्टीहरू अब आउनु पर्यो। यो प्रदेशमा चाहिँ यो जुन चाहिँ यो जस्तो अब इन्डियामा छ नि, साउथ इन्डिया किन आज विकास भयो त, किन नर्थमा किन विकास भइरहेको छैन भन्दा साउथमा रिजनल पार्टीहरूको उदय भयो। अब कोशी प्रदेशमा पनि रिजनल पार्टी आउनु पर्यो, मधेस प्रदेशमा रिजनल पार्टीले नि चाहिँ अलिकति धक्का दिरहेछ। जबसम्म यो नेसनल पार्टीहरूले अब आफ्नो मान्छे चाहिँ त्यहाँ राख्छन्, आफ्नो कृपाबाट राख्छन्, यहाँ सिंहदरबारमा हलचल हुँदा त्यहाँ पनि हलचल हुन्छ, तबसम्म यो प्रदेशहरूले केही गर्न सक्लान् जस्तो मलाई लागेन। किनभने तिनीहरूलाई दास बनाएर राखेको छ। अब छ नि त झोले दास।
हो।
अहिले चाहिँ पार्टीको नेताहरूले कार्यकर्ताहरूलाई दिएको व्यवहारबाट दिएको उपाधि चाहिँ झोले दास भन्ने छ होइन। बिचरा असली कार्यकर्ताहरू, दुःख पाएका कार्यकर्ताहरू चाहिँ पार्टीको मेन स्ट्रिमबाट बाहिर गइसके। अब दुर्भाग्य भन्नुपर्छ, यत्रो पुरानो पार्टीहरू कङ्ग्रेस, एमाले, अब माओवादी पनि अब त पुरानो हुन थालिसक्यो।
हजुर।
त्यसका चाहिँ वास्तवमा सही कार्यकर्ताहरू चाहिँ यो पार्टीको राजनीतिको मूल धारबाट चाहिँ धेरै टाढा पुगिसके, धेरै पहिले। त्यसका इन्टेलेक्चुअलहरू हेर्नुहोस्, पहिला चाहिँ त्रिभुवन विश्वविद्यालयका इन्टेलेक्चुअल, सिभिल सोसाइटीहरू सबै पार्टीलाई कसरी रिफर्म गर्ने, कसरी यो पार्टीलाई टु the people बनाउने भनेर चाहिँ अनेक किसिमका बहस, चिन्तन, छलफल हुन्थे। आज चाहिँ त्यो खडेरी लागेको छ। आज शेरबहादुरजी चाहिँ मलाई लाग्दैन कुनै पनि चाहिँ कसैको पनि होइन, विश्वप्रसाद कोइरालालाई हामीले देख्यौँ, उहाँ कैयन चाहिँ इनलाइटेड मान्छेहरूको घरमा जानुहुन्थ्यो, सोध्नुहुन्थ्यो।
हजुर।
गिरिजाप्रसाद कोइरालाको पनि त्यो अवस्था मैले देखेकै हो, म स्वयं आफू पनि उहाँसँग जान्थेँ। मनमोहन दाईको त्यही थियो होइन, एमालेमा पनि त्यस्तो थुप्रो थियो। आज नेताहरू चाहिँ आफ्नो चाकरीबाजसँग चाहिँ आफ्नो चाहिँ अब पहिला पहिला नेताहरूको फेरि के थियो भने बसाइ पनि यस्तै सर्वसाधारणको जस्तै थियो, सिम्पल थियो। अब त हरेकको हवेली भएको छ, हरेकको चाहिँ सेक्युरिटी छ, अनि नेताहरू पनि चाहिँ के छ भने क्लास छुट्टै भएको छ नेताहरूको। एउटा उपन्यास थियो चाहिँ एनिमल फार्म भन्ने होइन, एनिमल फार्म चाहिँ मा चाहिँ के अरे we all are equal but few are more than equal भनेर भन्थ्यो। सबैजना काङ्ग्रेस, सबैजना एमाले, तर केही चाहिँ काङ्ग्रेस एमाले भन्दा माथि चाहिँ भगवान्को जस्तो भएर बसेका छन्। मलाई पुरानो पुस्ताले किन यस्तो गर्यो भनेर भन्ने कुरा खास चिन्ता छैन, उनीहरूसँग त्यति धेरै चिन्तन छलफल पनि थिएन।
हजुर।
दुर्भाग्यले यो दुवै पार्टीमा, तिनै पार्टीहरूमा आएका नयाँ पुस्ताहरू पनि चाहिँ फ्युडल भए। नयाँ पुस्ताहरूले पनि त्यही कुरा अपनाए, त्यही पैसालाई नै चाहिँ सबै कुरो ठाने राजनीतिमा, त्यही गुन्डागिरीलाई सबै कुरो ठाने, त्यही डन र चाहिँ बिचौलियाको बिचमा चाहिँ बस्ता रमाउन थाले होइन, त्यही चाहिँ के अरे चाहिँ भ्याट 69 र चाहिँ ब्ल्याक लेभल र ब्लू लेभलमा रमाउन थाले। समस्या चाहिँ त्यहाँ आएको छ।
हजुर।
आचार्यज्यू, यो प्रदेश संरचनाको कुरा गर्नुपर्दाखेरिमा चाहिँ जस्तो प्रदेश संरचनामा जो जो चाहिँ मन्त्री बनेका छन् प्रदेशमा सबै केन्द्रको चाहिँ इसारामै उनीहरू अगाडि बढेका छन्। केन्द्रले जे भन्छ त्यही छलफल अनुसार उनीहरू निर्णयमा अथवा केन्द्रकै वरिपरि उनीहरू छन् र गल्ती पनि भइराखेको छ।
केन्द्रको इसारा होइन, निर्णयमा
कहिलेकाहीँ व्यवस्थामाथि नै प्रश्न उठेका छन्। यो प्रदेश संरचना लिएर सङ्घमा त्यस्तै राजाहरू भए, धेरै राजाहरू जन्मे, प्रदेशमा पनि राजाहरू भए भने भएन भने स्थानीय तहमा पनि राजाहरू भए। यो व्यवस्थामाथि नै धेरै राजा ल्याउने व्यवस्था भन्दा त एउटै राजा भएको व्यवस्था ठिक थियो भन्ने प्रश्न पनि यो कहिलेकाहीँ व्यवस्थासँग ल्याएर पनि यो विषयलाई जोडिन्छ। अब यहाँ प्रदेशका मन्त्रीहरूले गल्ती गरिराखेका छन्, पार्टी चुइक्क बोल्दैन। कोसीकै हेर्नुहोस्, एमालेका उहाँ एमालेबाट मन्त्री बन्नुभएको, एमाले चुपचाप छ।
हो।
व्यवस्थामाथि नै प्रश्न उठेको छ नि हजुर।
होइन, जब जनताको अपेक्षा र चाहिँ आकाङ्क्षा अनुसार कुनै पनि व्यवस्था अगाडि बढ्न सक्दैन, यहाँ पनि होइन, यहाँ मात्रै होइन। आज राजनीतिक चाहिँ व्यवस्थालाई लिएर, राजनीतिक पार्टीलाई र राजनीतिक प्रवृत्तिलाई लिएर संसारभरि अहिले चाहिँ नयाँ डिबेट चलेको छ कि यो काम लागेन भनेर। यहाँ मात्रै होइन, अहिले ट्रम्पको विजयपछि अमेरिकामा अब ट्रम्प एउटा आतङ्कको रूपमा थियो होइन, मैले खालि यसमा जो अनि अब यस्तो छ, मलाई चाहिँ प्रदेशमा चाहिँ राजाहरू छन् जस्तो लागेन, निरीह प्राणीहरू छन् जस्तो लाग्यो साँच्चै।
त्यसमा हामी आउँछौँ पनि आचार्यज्यू।
प्रदेशमा चाहिँ मुख्य होइन त्यो यस्तो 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 होइन, जनताको नजरमा ती राजा देखिए किनभने ती गाडी चढ्छन्, तर ती राजासँग त दैवीय अधिकार हुन्छ नि, तिनीहरूसँग त संवैधानिक अधिकार पनि छैन, तिनीहरूसँग चाहिँ राजनीतिक अधिकार पनि छैन।
धेरै राजाहरू पाल्नु पर्ने आय व्यवस्था भन्छ, जनताहरू त्यसो भन्छन् नि,
त्यसै कारणले म अहिले प्रदेशहरूलाई चाहिँ राजा भए भनेर भन्ने पक्षमा छैन।
धेरै राजा ल्याउने व्यवस्था भयो भन्ने।
हो, प्रदेश चाहिँ चाहिँदैन भनेर भन्ने पक्षमा म छु। अहिलेको जस्तो प्रदेश चाहिँदैन, म सिधा यो एकदम यसमा कुनै इफ र बट लाग्दैन, यसलाई तुरुन्तै आज अहिले खारिज गरिदियो भने त्यो म कति पैसा जोगिन्छ जोगिँदैन मैले त्यसको चाहिँ एनालाइसिस गरेको छैन, गर्दैछु। केन्द्र कति विस्तारित भइरहेको छ र प्रदेश कति खुम्चिँदैछ भनेर त्यो भिन्नै कुरा हो। तर प्रदेशमा राजाहरू छन् मैले देखिनँ त्यहाँ हरेक प्रदेशका मन्त्री मुख्यमन्त्रीहरूसँग मोटामोटी मेरो भेट भयो क्या। भेट हुँदा मैले के देखेँ भने हरेकको गुनासो छ, हामीलाई काठमाडौँले टेर्दै टेर्दैन भन्दैछ। हामीलाई सिंहदरबारमा हेर्नुहोस्, एउटा सिंहदरबारले पठाएको चिट्ठीहरू एकाधवटा चिट्ठीहरू सिंहदरबारले पठाउँछ, मुख्य योजना आयोगबाट भए पनि या मुख्य सचिवको कार्यालयबाट या कहीँबाट भए पनि त्यो कार्यक्रम सिद्धिसकेपछि त्यहाँ पुग्छ।
हजुर
यो मेरो आफ्नै आँखाले हो, मसँग त्यसको इभिडेन्स पनि छ। त्यस कारणले गर्दा प्रदेशको बारेमा अघि हामीले धेरै कुरा गऱ्यौँ, धेरै राजाहरूभन्दा एउटै राजा भन्नुभयो, यो पृथ्वीमा मात्रै होइन,
हजुर, राप्रपाले त्यही भन्छ अहिले, यो धेरै राजाहरू पाल्ने यो व्यवस्था, यो सङ्घीयता भन्दा अब हामी राज संस्था ल्याउनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ भन्ने सडकमा कहिलेकाहीँ उफ्रिएको पाइन्छ नि राप्रपा।
होइन यस्तो छ नि, यो हेर्नुहोस् भन्छन् क्या इतिहासले के भन्छ भने ढुङ्गा सिद्धिएर ढुङ्गे युग सिद्धिएको होइन, जमिन पुरै खतम भएर चाहिँ अहिले चाहिँ अब कृषि युगबाट इन्डस्ट्रियल युग र चाहिँ इन्डस्ट्रियल युगबाट यो सर्भिस सेक्टर आएको होइन। अस्तिसम्म त सर्भिस सेक्टर थिएन नि, तपाईँ हामी केटाकेटी हुँदैखेरि पनि, अब तपाईँ त के हुनुहुन्थ्यो, म केटाकेटी हुन्जेलसम्म पनि यो सर्भिस सेक्टरले जिडिपीलाई कन्ट्रिब्युट गर्छ भन्ने कुरा त मान्छेले धेरै नोटिसमा पनि लिएका थिएनन्। खालि एग्रिकल्चरलाई चाहिँ प्राइमेरी सेक्टर भन्थे र चाहिँ इन्डस्ट्रीलाई सेकेन्ड्री सेक्टर भन्थे होइन। अब अहिले सर्भिस सेक्टर आएको छ, यत्रो चाहिँ सबै नेपालकै जिडिपीमा 60% कन्ट्रिब्युसन छ होइन। सारा युवाहरू बाहिर पठाएर गएर रेमिटेन्स पठाइरहेछन्। कुनै पनि चिज, कुनै पनि संस्था, कुनै पनि चाहिँ अब राजतन्त्रै भनौँ चाहिँ संसारमा संसारभरि राजतन्त्रै राजतन्त्र थियो नि, कहाँ थिएन र? होल युरोपमा राजतन्त्र, एउटा अमेरिका एउटा यस्तो देश हो जुन देश बन्दाखेरि राजतन्त्र थिएन, अमेरिका मात्रै राजतन्त्र थिएन, बाँकी यो पृथ्वीमा तपाईँ जहाँ टेक्नुहोस् ती राजतन्त्र थियो होइन। अमेरिका पनि स्वतन्त्र भएदेखिको त्यहाँको राजतन्त्र सिद्धिएको, नभए त्यो पनि ब्रिटिस राजतन्त्र अन्तर्गतै थियो। तर आज राजतन्त्र किन छैन भने त्यसको समय सन्दर्भमा त्यो चिज सिद्धियो। नेपालको राजतन्त्र 2200 2400 भने पनि जे भने पनि एक काठमाडौँमै 3-4वटा राजतन्त्र थिए नि होइन। ती राजतन्त्र जाँदाखेरि चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि सबैले त्यतिखेर पनि भन्थे होइन यो गोर्खेले शासन गर्न थाल्यो, बरु त्यसैलाई फर्काउनु पाए हुन्थ्यो भन्थे। आज पनि फ्रान्सको राज्य क्रान्ति भएको 200-300 वर्ष भयो, आज पनि फ्रान्समा चाहिँ के होइन यहाँ त यत्रो त्यत्रो डेभलप देश छ, राजतन्त्रै ल्याउनुपर्छ भनेर त्यहाँ पनि बहस छ। बहस मात्रै होइन, सिरियस बहस छ त्यहाँ पनि, लुइसको परिवारलाई खोजेर ल्याउँ भनेर। अब नेपालमा त राजतन्त्र सिद्धिएको भर्खर अहिले 10-15 वर्ष हुँदैछ। त्यसै कारणले यो भन्न पाउनुपर्छ, भन्नेहरूले लाई डेमोक्रेसीले चाहिँ त्यो भन्ने सुविधा दिएको छ होइन।
अब कसैले ल्याउँछु भन्दैमा यो आउने होइन। नेपाली जनताले चाहे साँच्चै नै चाहिँ नेपालमा फेरि राजतन्त्र फर्काउनु पर्यो भने ठुलो आन्दोलन हुन्छ होइन, ठुलो आन्दोलन हुन्छ। त्यो आन्दोलन भनेको चाहिँ अब पक्कै पनि चाहिँ प्रोग्रेसिभ हुँदैन, त्यो रिग्रेसिभ हुन्छ। तर आउन सक्दैन। जुन ढङ्गको युवाको फ्रस्ट्रेसन छ, जुन ढङ्गले अहिलेको महँगी छ, जुन ढङ्गले अहिलेको भ्रष्टाचार छ, जुन ढङ्गले अहिले पार्टीको नेताहरूको र पार्टीप्रति मान्छेको वितृष्णा आक्रोश यस्तो छ हेर्नुहोस् कि चाहिँ अहिले तुरुन्तै चाहिँ नेपालमा यो सारा सिस्टम गयो भने मलाई चाहिँ यहाँ व्यापक दीपावली हुन्छ। अवस्था चाहिँ त्यो छ। अब यो अवस्था बुझ्ने कसले र यो डेमोक्रेसीलाई, यो लिबरल भ्यालुलाई, यो सेकुलरिजमलाई, यो चाहिँ फेडरल स्ट्रक्चरलाई, यो लिबर्टीलाई जोगाउने कसले हो भनेर भन्दा नेपाली काङ्ग्रेसले हो या नेकपा एमाले हो। उनीहरू यो बुझ्न चाहिरहेका छैनन्। जनताको जुन तहको आक्रोश र चाहिँ परेशानी छ, यसका नेताहरू चाहिँ के छ भने एउटा छुट्टै चाहिँ एउटा चाहिँ आइल्यान्डमा बसेका छन्, जहाँ चाकरीबाज चाहिँ के छ भन्दाखेरि चाहिँ यिनका चाहिँ कार्यकर्ताहरू छन् जो झोले छन् होइन, जो दास भइसके, अब अहिले त झोलेबाट पनि दास भयो भन्छन् होइन। म फेरि यो भनिरहँदाखेरि चाहिँ मैले कैयन इमान्दार चाहिँ पार्टीका कार्यकर्ताहरू दुःख पाएका, जेल नेल खाएकाहरू, ए छेउ किनारामा पुगेका म सम्झिरहन्छु तिनीहरूलाई। तिनीहरूप्रति यत्रो घोर अन्याय भएको छ होइन। त्यो अन्याय गर्नेमा चाहिँ केपी ओलीजी हुनुहुन्छ, शेरबहादुरजी हुनुहुन्छ। अहिले एकपल्ट यो तिनजनालाई चाहिँ नेपालको राजनीतिबाट डिलिट गरिदिनुहोस्, चाहिँ प्रचण्ड, केपी ओली र शेरबहादुर, मलाई चाहिँ 50% आक्रोश चाहिँ कम हुन्छ नेपाली जनताको। नेपाली जनता यिनीहरूलाई देखेर यस्तो वाक्क व्याक्क भएका छन् होइन, कहिले यिनीहरूलाई चाहिँ हेर्नु नपरोस् भनेर भन्ने छ। किनभने अब 30 वर्ष अगाडि चाहिँ जन्मिएको एउटा बच्चा होइन या एउटा युवा 60 वर्षको भइसक्यो, त्यतिखेर शेरबहादुरजी 51-52 सालमा प्राइम मिनिस्टर हुनुहुन्थ्यो, फेरि प्राइम मिनिस्टरको क्युमा हुनुहुन्छ। त्यो 30 वर्षबाट 60 वर्ष भयो। यस बिचमा अमेरिकामा झन्डै हाफ दर्जन राष्ट्रपतिहरू आइसके, संसार कहाँबाट कहाँ पुगिसक्यो। यहाँ चाहिँ मोबाइल पनि चलाउन नआउने चाहिँ अहिले पनि चाहिँ नेपालको चाहिँ प्राइम मिनिस्टरको खोजीमा नेपाली काङ्ग्रेस जस्तो डाइनामिक, एक जमानाको डाइनामिक पार्टी, एक जमानाको डाइनामिक पार्टी भनेको हेर्नुहोस् त त्यसमा डाइनामिजम कस्तो थियो होइन। 7 सालको क्रान्ति गरेको छ, 17 सालसम्म लडेको छ, 46 सालको जन्मसङ्ग्रहमा पिपुललाई ड्राइभ गरेको छ, विचारको मन्थनहरू भइरहेका छन्। बीपी कोइराला, सूर्यप्रसाद उपाध्याय, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, 101 डाइनामिजम भएका, नयाँ नयाँ चाहिँ परिकल्पना गरेका, देशको बारेमा, विचारको बारेमा संसार बुझेका। आज यस्तो लद्दु काङ्ग्रेस हो र आजको काङ्ग्रेसको ऱ्याङ्क एन्ड फाइल म हेर्छु, खास गरी पदाधिकारीलाई हेर्छु, एउटा पनि पदाधिकारीहरूले एक घन्टा पनि उभिएर आफ्नो कार्यकर्ता बाहेक पब्लिकको बिचमा फेस गर्न सक्दैन। हिजो त्यो ऱ्याङ्क एन्ड फाइलमा भएका कतिजना 16देखि 21जना कतिवटा केन्द्र कार्य समितिका सदस्य हुन्थे, हरेकले संसारको पोलिटिक्सको, संसारको दिशा, देशको दिशा, साउथ एसियाको डिरेक्सनहरूलाई बुझेर अनि नेपालको तत्अनुसार चाहिँ जियो पोलिटिक्स बुझेर आफ्नो निर्णयहरू गर्न सक्थे। अब तपाईँले भन्नुभएको अब अहिले त्यो जिल्ला जिल्लामा भएका राजाहरू भन्नुहुन्छ या चाहिँ प्रदेशहरूमा होइन, राजा चाहिँ छैनन्, म पक्का दिएँ। त्यहाँ दुखित पीडित पनि छन्, त्यहाँ चाहिँ हल्लिएर झन्डा हल्लाएर खाने पनि छन्। वास्तवमा त्यहाँ यसै गरी राख्ने हो भने यो यसको औचित्य छैन भनेर भन्नेहरू पनि बहुमत सङ्ख्यामा छन्, त्यो पनि छन्।
हजुर
तर अब के छ भनेर भन्दाखेरि चाहिँ राजनीतिमा लागेपछि त्यहाँबाट माथि पुगिन्छ भनेर अवसर खोज्नेहरूको जमात त अहिले ठुलो भयो नि।
हजुर।
सबभन्दा ठुलो के छ भने राजनीतिमा लागेर अहिले रोजगारी पाइन्छ, प्रत्यक्ष पनि पाइन्छ, अप्रत्यक्ष पनि पाइन्छ।
होइन, ठेकेदारहरू सबै व्यक्तिहरू गाउँमा चाहिँ काम गरेकाहरू, विभिन्न किसिमका ठेक्कापट्टामा लागेकाहरू, गिटी बालुवा ओसार्नेहरू अहिले वडा सदस्य वडा अध्यक्ष बनिराखेका छन् स्थानीय तहमा पनि।
त्यसो कानुन रुल अफ ल त्यहाँ प्रिभेल गर्दैन नि। कानुनलाई तोड्नको लागि खालि मेम्बर अफ पार्लियामेन्ट होइन, तलदेखि माथिसम्म सबैलाई कानुन तोड्नेछ पर्नेछ। कोही नियममा हिँड्न चाहँदैन, कोही पनि चाहँदैन। अघि तपाईँले भन्नुभयो खोइ त के अरे एमाले पार्टीको या चाहिँ के अरे चाहिँ प्रदेश सांसदमाथि आरोप आयो, तर एमाले चुप छ।
हो,
एमालेलाई त्यो कानुन तोडे, एमालेलाई त्यो कानुन तोड्ने, त्यो तोडेको भन्ने लाग्दै लाग्दैन उसलाई।
चुइक्क बोलेको छैन अहिले।
त्यो चाहिँ मेरो कार्यकर्ता हो भन्ने लाग्छ। उसले त्यो संविधान अन्तर्गत या नेपालको ऐन कानुन अन्तर्गत। यही रोग काङ्ग्रेसमा पनि छ, यही रोग माओवादीमा पनि छ होइन। कोही परिबन्धले खास कारणले नेताको कोप भाजनमा परेर, नेताको बदलाको भावनामा परेर कोही थुनामा परे, तपाईँ कानुनी शासन अन्तर्गत कोही थुनामा परेका छैनन्।
एकजना पनि छैन। कुनै नेता अमुक नेतालाई मन परेन, यो मेरो च्यालेन्ज भयो या मैले भनेको मानेन भने अनि त्यसलाई टार्गेट गरो, फ्रेम गरो, अनि त्यसैलाई चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ यो अहिले भइरहेका नेपालका चाहिँ जुन छ संवैधानिक अङ्गहरू या चाहिँ अनुसन्धान निकायहरूलाई मिसयुज गरेर तिनीहरूलाई जेलमा राखिएको छ, थुनामा राखेको छ, आफ्नै साथीभाइहरूलाई पनि। एकदमै ठुलो के छ भन्दाखेरि चाहिँ भेन्डेटा चाहिँ को लागि चाहिँ यो कुन मानसिकताबाट यो आइरहेको छ मैले बुझिरहेको छैन, तर त्यो भइरहेको छ। नभए भन्नुहोस् न ल, एकछिनलाई एउटै उदाहरण, नेपालमा कानुन समान छ नि सबैको लागि, संविधान पनि एउटै हो, कानुन पनि एउटै हो, तर किन कोही व्यक्तिको लागि चाहिँ संसदीय समिति बन्छ थुन्नको लागि?
हजुर,
मलाई थुन्नु पऱ्यो भने अहिले संसदीय समिति बन्छ त? कानुनको नजरमा सब बराबर भन्छन्, कानुनको नजरमा सब बराबर छ भने बराबर आँखाले कानुनले किन हेर्दैन? किन हेर्दैन भने कसैलाई फ्रेम गर्नु परेको छ। नभए ल एन्ड अर्डरको इस्युमा पनि कसैले संसदीय समिति बनाएर थुन्छ? के
त्यो त अलिक त्यही विषय, तपाईँ ठ्याक्कै विषय निकाल्नुभयो
त्यो रवि लामिछानेलाई भिआइपी किन बनाउनु पर्यो? रवि लामिछानेलाई सामान्य ल एन्ड अर्डरको इस्युमा चाहिँ यो केस हो भनेर थुन्नलाई के गाह्रो छ त? यो हाम्रो फ्युडल स्ट्रक्चर हो र हामी किन कानुनी शासनमा हामी हाम्रो संस्थाहरूमा विश्वास गर्दैनौँ होइन? आज हिजो अस्ति म कतातिर हेर्दै थिएँ, यो देशमा यत्रो राज्य संयन्त्र छ, त्यो राज्य संयन्त्र र पार्टी संयन्त्रलाई मिसाएर राजकाज चलाउनको लागि एउटा नयाँ संयन्त्र बनेको छ क्यारे अहिले प्राइम मिनिस्टरको चीन भ्रमणको सन्दर्भमा होइन, दुई तिनवटा के काङ्ग्रेस र एमाले बसेर निर्णय गरे।
हो।
त्यसरी पाइँदैन, यो कम्युनिस्ट शासन हो यो। त्यसमा बस्नेले फन्डामेन्टल्ली बुझेको गराइन्छन्, त्यो गर्दाखेरि पनि त्यो गर्नु हुँदैन भनेर भन्नु पर्थ्यो। त्यही गरेर इन्डियामा अवैधानिक असंवैधानिक किसिमले युपिए गठन गरेर त्यसमा चाहिँ सोनिया गान्धीलाई राखेर शासन गर्न खोज्दाखेरि त्यो पार्टीको आज यो दशा भयो, इन्डियन नेसनल कङ्ग्रेसको। नेपाली काङ्ग्रेस जो यसको जो चाहिँ भनौँ न आज नेपालको डेमोक्रेटिक भ्यालु, कल्चर, प्रिन्सिपल यसका फाउन्डरहरूले जो तयार गरेर गएका छन्, त्यो यस्तो कम्युनिस्ट ट्र्यापमा परेर छ नि, खालि त्यो कोलिसन गरिदिने भनेर हुन्छ र स्ट्रक्चरमा चाहिँ कोलिसन भइरहेको छ अहिले। हिजो अस्ति भर्खर दुईवटा निर्णय गरेको छ, के हो गरी चाहिँ
हो, परराष्ट्र मन्त्री आजु राणा देउवालाई चाहिँ संयोजन गर्ने जिम्मा दिएको छ। छलफल पनि दुईटा पार्टी बिचमा चीन भ्रमणको विषयमा भइरहेको छ। कसरी जाने परस्पर सम्बन्ध?
त्यो के जरुरी छ? त्यो के जरुरी छ? त्यो कन्सल्टेसन त यसै बोलाएर गर्न सकिहालिन्छ नि। त्यहाँ पार्टी संयन्त्रलाई त्यो राज्य संयन्त्रभित्र घुसाउनको लागि हामीले हाम्रो ट्याक्सको पैसा त त्यसै त खेर गयो नि। त्यो त कम्युनिस्ट सिस्टममा चल्थ्यो, कम्युनिस्ट पार्टीले अहिले पनि चाहिँ चाइनामा भइरहेको होला। चाइनामा अहिले पनि मिलिट्रीदेखि लिएर जुडिसियरीसम्म, लेजिस्लेटिभसम्म सबैतिर पार्टी सिस्टम छिरिरहेको छ। ठिक छ, उनीहरूको त्यो सिस्टमै त्यही हो, त्यो सिस्टम उनीहरूले घोषित रूपमा संवैधानिक रूपमा चाहिँ डिक्लेयर गरेका छन्। हाम्रो संविधानमा कहाँ छ यस्तो व्यवस्था? हामी कुन ऐन कानुनहरूले यस्तो व्यवस्था गर्दछौँ? कन्सल्टेसनको लागि त हिजो अस्ति विदेश जाँदाखेरि चाहिँ प्राइम मिनिस्टरले सिभिल सोसाइटीसँग पनि कुरा गर्थे बोलाएर, पार्टीहरूसँग पनि बसेर छलफल गर्थे, ट्रान्सपरेन्ट हुन्थ्यो। खोइ त्यस्तो चाहिँ अहिले यो अब यो मतलब यसरी के हुन्छ भनेर भन्दाखेरि चाहिँ भन्न त एकातिर अब कम्युनिस्टहरूसँग सहकार्य नगर्ने चुनावमा भनेर भनेको छ, सत्तामा भइरहेको छ। अब यो चाहिँ के हो भने फेरि पार्टीमा पनि चाहिँ गर्ने एउटा प्रक्रियाको प्रारम्भ भन्ठानेको छु मैले। यस्तो किन चाहियो? परराष्ट्र मन्त्री छन्, परराष्ट्र मन्त्री र चाहिँ प्राइम मिनिस्टरको भिजिट हो, ठिक छ, प्राइम मिनिस्टरले पनि र परराष्ट्र मन्त्रीले पनि अब चाइना जाँदाखेरि कुन इस्यु उठाउने, कहाँ छोड्ने, कहाँ राख्ने, त्यो त राज्यले गर्ने एउटा नर्मल दायित्व हो नि, नर्मल कुराकानी हो नि त्यो। त्यसलाई विशिष्ट बनाएर के गर्न खोजिएको यो?
हजुर आचार्यज्यू, मलाई प्रष्ट रूपमा भनिदिनुहोस् न, तपाईँ त अलिकति कूटनीतिकसँग पनि जानकार हुनुहुन्छ। हाम्रो देशको प्रधानमन्त्रीज्यू डिसेम्बर 2 देखि 6 तारिकसम्म चीनको भ्रमणमा जानको लागि निम्तो आइसकेको छ। अगाडि तपाईँले अगाडि भनेको विषय पनि ठ्याक्कै यही विषयको हो, परस्परका विषयमा चाहिँ छलफल गर्ने भन्ने विषय सँगै परराष्ट्र मन्त्री आजु राणा देउवालाई चाहिँ संयोजन गर्ने सबै यो चीनको चाहिँ भ्रमणलाई चाँजो पाँजो मिलाउने जिम्मा उहाँलाई दिइएको छ। चीन भ्रमणलाई लिएर धेरै चर्चाहरू भएका छन् कि बीआरआईमा सम्झौता हुन सक्छ, चीनले नेपालमा कम्युनिस्ट पार्टीहरू एक हुन् भन्ने चाहन्छ। त्यो हिसाबले यसपालिको प्रधानमन्त्रीजीको चाहिँ चीन भ्रमण उपलब्धिमूलक रहला कि अथवा यो घाटाजनक होला?
अब हेर्नुहोस्, त्यस्तो अब मलाई के लाग्छ भने यो सामान्य हो, यो सामान्य हो।
यो सामान्य भ्रमण हो कि?
एक थरीले चाहिँ के छ भने सत्ता सरकार टिकाउनुको लागि प्रधानमन्त्रीको भिजिटमा चाहिँ यसलाई प्राइम मिनिस्टरले ड्राइभ गर्नुपर्ने हो। अहिले किन चाहिँ मिनिस्ट्री अफ फरेन एफेयर अगाडि आएको छ भने प्रधानमन्त्रीको इन्टरनेसनल क्रेडिबिलिटी कमजोर छ अनि काङ्ग्रेस पार्टीको सभापतिको पत्नी चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्छ। त्यहाँ दुईवटा डाइनामिक्स छ। अब एउटा त एक थरीले चाकरी गर्न चाहिँ परराष्ट्र मन्त्रीलाई अहिले अगाडि सारेका छन्, त्यो चाहिँ चाकरीकै भाषा हो होइन। कता कता म यस्तो अहिले देख्दाखेरि चाहिँ नेपालमा राणाकालमा यस्तो हुन्थ्यो कि राणाकालमा शासन चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ राजाबाट राजेन्द्र विक्रम शाह, तपाईँ हेर्नुभयो भने रणबहादुर शाह, सुरेन्द्र विक्रम शाहहरूको पालामा शक्ति चाहिँ रानीहरूमा गएको हुन्थ्यो। जब राजा कमजोर हुन्छ नि अनि शक्ति अहिले कता कता इन्टरनेसनल फोरमहरूमा प्राइम मिनिस्टरले ड्राइभ गरेको संसारले हेर्न चाहन्छ, परराष्ट्र मन्त्री पनि चाहन्छ, त्यो पनि ठिकै कुरा हो।
हजुर।
तर अहिले जुन ढङ्गले नेपालमा चाहिँ अगाडि बढिरहेको छ यो जियोपोलिटिक्स नेपालको, त्यसमा चाहिँ प्रधानमन्त्री छायामा र परराष्ट्र मन्त्रीलाई अगाडि राख्न खोजिएको छ। यसको पछाडि चाहिँ या त प्राइम मिनिस्टरको क्रेडिबिलिटी, म चाहन्छु प्राइम मिनिस्टरको क्रेडिबिलिटी होस्, प्रधानमन्त्रीले ड्राइभ गरेर चाइना जानु पर्यो, प्राइम मिनिस्टरले बोलाएर चाहिँ चाइना विशेषज्ञ, चाइना बुझेकाहरूसँग चाहिँ छलफल गर्ने हो, त्यहाँ परराष्ट्र मन्त्री पनि बस्ने हो। तर यहाँ कता कता काङ्ग्रेसभित्र पनि एउटा चाकरी संस्कारहरू विकसित हुँदैछ नयाँ ढङ्गको है। फेरि म यो चाहिँ जुन ढङ्गले अहिले विकसित हुँदैछ त्यो चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ यो पछिल्लो समयमा यो कहाँदेखि भन्दाखेरि डेथ भइसकेपछि नेपालमा एउटा राजकाजमा एक ढङ्गको एउटा चाहिँ नायबी चल्यो विभिन्न किसिमले। नेपाली काङ्ग्रेसभित्र त्यो नायबी चल्दैछ अहिले, त्यो नायबी चाहिँ चल्न सुरुवात गर्दैछन्। परराष्ट्र मन्त्रीको चाहिँ भूमिका प्रधानमन्त्रीको चाहिँ चाइना भ्रमणमा हुनु हुँदैन भन्ने होइन, हुनुपर्छ। तर जुन ढङ्गले अहिले चाहिँ गरिँदैछ, जुन सोचबाट गरिँदैछ त्यो चाहिँ खतरनाक छ भन्ने मलाई लागिरहेछ त्यो। र यो भ्रमणले कुनै तात्विक फरक पर्दछ, ठिक छ, दुई यहाँबाट अब यो भ्रमण त रियाक्सनमा हुँदैछ। यो चाहिँ भ्रमणको इच्छा चाहिँ पहिला त इन्डिया जाने इच्छा थियो होइन, इन्डिया नगइसकेपछि अब फेरि यहाँ कार्ड ओपन भयो, फेरि हेर्नुहोस् इन्डियाले मलाई नबोलाउने, म चाइना गएर देखाइदिन्छु भन्ने भयो। यो फेरि यो पुरानो पुरानो खेल फेरि सुरु भयो। किनभने अब इन्डियाबाट मोदीले चाहिँ बोलाइरहेका छैनन्। अब मोदीलाई चाहिँ अहिले इन्डियन चाहिँ प्राइम मिनिस्टरलाई चाहिँ यहाँको प्रधानमन्त्रीलाई बोलाएर भेट्ने गर्ने भन्दा पनि झारखण्ड र महाराष्ट्रको चुनाव चाहिँ प्रायोरिटीमा छ, त्यहाँ त्यो छ होइन, मलाई लागेको है। तर अब नेपालमा त नेपालको प्राइम मिनिस्टर इन्डिया भ्रमणमा चाहिँ यत्रो दिनपछि पनि नबोलाएको हुनाले सत्तै जान्छ भनेर चाहिँ तिमी मलाई बोलाउँदैन भने चाइनाले मलाई बोलायो भनेर चाइनासँग निम्ता मागेर जान थालेको हो।
निम्ता मागेर यो
निम्ता मागेर, मलाई लाग्छ यो निम्ता मागेर।
चिनले निम्ता दिएको होइन, भन्न त चिनले निम्ता दियो 2 देखि डिसेम्बर 6 तारिकसम्म।
यता होइन, चिनको निम्ता आउनुभन्दा पहिलेदेखि नै चाहिँ प्राइम मिनिस्टरको चाहिँ चाइना भ्रमणलाई लिएर चर्चा परिचर्चा सुरु भइसकेको थियो। कहिले 2 दिन जाने, कहिले 3 दिन जाने भनेर। हाम्रो यस्तो सोभरेन्टी, यस्तो चाहिँ नेसनल चाहिँ सोभरेन्टी यति कमजोर नहुनु पर्ने हो कि किन जानु पर्यो चाइना, किन जानु पर्यो, जाने किन होइन? आजकल के कुरा
के प्रभाव पर्छ आचार्यज्यू यो चीन भ्रमणलाई लिएर सत्तासँग पनि यो विषय जोडिया छ? किनभने चीन भ्रमण जान साथ भारत रुष्टिन्छ भनेर केही विश्लेषकहरूले मसँग अन्तर्वार्ता पनि गर्दाखेरिमा भन्नुभएको छ।
होइन, कम्युनिस्ट जो होइन, भारतलाई चाहिँ
उपयुक्त होइन, अहिले चीन जानुपर्ने आवश्यक कारण छैन प्रधानमन्त्रीज्यूलाई, यो घातक हुन्छ भनेर पनि भन्नुभएको छ केही विश्लेषकहरूले।
अब घातक नहोस् यो हामी भन्न सक्छौँ, तर यो जरुरत नभएको भ्रमण हो। जाने हुँदैन त्यो पनि म भन्दिनँ, जाने किन नजानु, जानुपर्छ। इन्डिया गएर मात्रै जानुपर्छ त्यो पनि म मान्दिनँ। तर कुरा के हो भने अहिले नेपालमा प्राइम मिनिस्टरले गर्ने प्रायोरिटीहरू थुप्रो छन् तत्काल। र मुख्य कुरा हेर्नुहोस्, कुनै पनि प्रधानमन्त्री विदेश जान्छ भने त्यसले पहिला नेपालमा नेपाली जनताको बिचमा भरोसा र विश्वास र लोकप्रियता कमाएर जानुपर्छ। आज चाइनाले हेरिरहेको छैन। अमेरिकादेखि लिएर काठमाडौँको फुटबल ग्राउन्डसम्म चाहिँ प्राइम मिनिस्टरलाई चाहिँ नेपाली जनताले लखेटिरहेका छन् होइन। यहाँ आफ्नो पार्टी, यहाँ कोलिसन पार्टनर, यहाँको युवाहरू, यहाँको अलिकति डेलिभरी गरेर अलिकति अलिकति आफूलाई चाहिँ कन्सोलिडेट गरेर जाँदाखेरि नै हो। गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रियामा आएर माओवादीलाई ल्याएपछि इन्डिया भ्रमणमा जाँदा इन्डियन प्राइम मिनिस्टरले लिनको लागि एयरपोर्ट आएको थियो। त्योभन्दा अघि र पछि त एयरपोर्ट आएन नि। त्यतिखेर मात्रै किन आयो भन्दा यो मान्छेको नेपालभित्र स्वीकार्यता सबैभन्दा बढी छ भन्ने भयो।
हजुर।
आज नेपालको प्रधानमन्त्रीलाई चाहिएको के थियो भन्दा पहिला नेपालभित्रैको स्वीकार्यता सबभन्दा ठुलो जरुरत उहाँलाई यो थियो। आज नेपालभित्र अस्वीकार्य भइरहेको अवस्थामा दुई दुईवटा ठुलो पार्टी मिल्दाखेरि पनि प्रधानमन्त्री नेपालको कुनै कुनामा र इन्डियामा के अरे संसारमा कहीँ गएर पनि स्ट्यान्ड गरेर चाहिँ हुटिङ सुन्नु बाहेक अरू के नभइरहेको बेलामा कसरी आफ्नो स्वीकार्यता बढाउने र त्यो स्वीकार्यता लिएर चाइनाले निम्ता दिनै पर्दैन नि, स्वत हुन्थ्यो सबै कुरा। यस्तो चाहिँ यो किसिमले बेगिङ बेल जस्तो गरेर बल जस्तो गरेर चाहिँ जानै पर्दैन नि, होइन। यहाँको हेर्नुहोस्, डोमेस्टिक पोलिटिक्स is रियलमा इन्टरनेसनल पोलिटिक्स हो।
हजुर।
तपाईँलाई यो देशको नेपाली जनताले 3 करोडले आज चाहिँ केपी ओलीजीलाई स्वीकार्न सके भने, होइन, या यहाँको मेजोरिटी अफ पिपुलले, यहाँको क्रिटिकल मासले, यहाँको इन्टेलेक्चुअल मासले, होइन, यहाँको सिभिल सोसाइटीले उहाँलाई चाहिँ यो प्राइम मिनिस्टर ठिक गर्दैछ, ठिक बाटोमा छ, यो कोलिसन पनि ठिक छ, ठिक बाटोमा छ भनेर भन्ने अलिकति माहौल वातावरण तयार हुने बित्तिकै भारतले बोलाउँदैन, नाकको चालले बोलाइहाल्थ्यो नि, इन्डिया चाइनाले पनि बोलाउँछ नि। तर यहाँ छैन भने उसले पनि बुझिरहेको छ नि, यहाँ छैन, होइन, यहाँ छैन भने भोलि सडकबाटै फ्याँकिनेलाई हामी बोलाएर भएन र। मोहन शमशेरलाई उहाँ बोलायो, जवाहरलाल नेहरूले मोहन शमशेरलाई इन्डियामा बोलाए, होइन, नेपाल भारत फ्रेन्डसिप ट्रिटी भयो, फर्केर यहाँ आएको थिए, 7 सालको क्रान्ति भयो, आजसम्म त्यो हामी यहाँ चाहिँ बोक्न बाध्य छौँ, होइन। त त्यतिखेर जवाहरलाल नेहरूले आफ्नो स्वार्थ पुरा गरे होला, ठिक भयो होला, उनीहरूको आफ्नो ठाउँमा जे गरे ठिक गरे होलान्, तर नेपालले त्यो त आजसम्म ढोग्दैछ नि।
हजुर।
त आज यसरी चाहिँ नेपाली जनताको बिचमा स्वीकार्यता अलिकति विस्तार गरेर, अलिकति आफ्नो पार्टीलाई पनि चाहिँ कन्सोलिडेट गरेर, अलिकति कोलिसनलाई पनि चाहिँ कन्सोलिडेट गरेर आज काङ्ग्रेसभित्र व्यापक असन्तुष्टि छ, यो चाहिँ कन्टिन्यू गर्ने कि नगर्ने भनेर।
हजुर।
के आर्जु राणाले धानेर यो काङ्ग्रेस पार्टी धानिन्छ? आज सारा यो कोलिसनको फिलोसफी या यसको चाहिँ एप्लिकेसनहरू गएर सबै रेस्ट कहाँ गर्छ भने एउटा चाहिँ परराष्ट्र मन्त्रीमा गरिरहेको छ।
होइन, चर्चा पनि त्यही गरिन्छ नि आचार्यज्यू कि काङ्ग्रेस जसरी आज यो दिशामा अगाडि बढेको छ, यसको ड्राइभ गर्ने मुख्य नायक भनेको आर्जु राणा देउवा हो। सभापति देउवा त एउटा उहाँलाई निर्देशन दिने भनेको आर्जु राणा देउवाले हामी त सुन्छौँ है, त यथार्थमा के हो?
होइन, मैले त सुरुमै सुन्नु न, जुन दिन यो मध्यरात्रिमा यो चाहिँ गठबन्धन बन्यो त्यो दिन नै मैले भनिसकेको थिएँ, मैले त्यही दिनको भोलिपल्टै होला, तपाईँहरूको उसमा पनि होला, यो कङ्ग्रेस र एमालेको गठबन्धन हुँदै होइन, यो दुई परिवार बिचको गठबन्धन हो। दुवै परिवारलाई सङ्कट आयो, ओली परिवार र देउपा परिवारलाई, र यो कोलिसन, यो काङ्ग्रेस र एमालेको गठबन्धन म मान्न तयारै छैन। त्यो कुरा पछि अरू पनि केही राजनीतिक शास्त्रीहरू र विज्ञ विशेषज्ञहरूले भन्दै आइरहेका छन्, यो दुईटाको मात्रै गठबन्धन हो। त आज यो सरकार टिकाउनको लागि जुन ढङ्गले काङ्ग्रेसका सभापति र दम्पति दुईजनाको जुन प्रयत्न छ, अब त्यसले मात्रै मलाई लाग्छ त्यो उहाँहरूले पनि गल्ती गरिरहनु भएको छ।
हजुर,
यसलाई यो एलायन्सलाई चाहिँ यसको स्वीकार्यता बढाउनको लागि अलिकति बृहत छलफल अझै पनि गर्न जरुरी छ,
काङ्ग्रेसमा यो समीकरणलाई लिएर असन्तुष्ट पक्षहरू धेरै छन् त्यसो भए
धेरै छ देशभरि। यो समीकरणको औचित्य यस्तो भयो भने त समीकरणको आवश्यकतालाई लिएर छलफल भइरहेकै थियो, तर समीकरणको टाइमिङ हेर्नुहोस् त कस्तो बेलामा भयो। सबैलाई के लागिरहेको थियो भन्दाखेरि चाहिँ अगाडिको समीकरणले चाहिँ अब भ्रष्टाचारको इस्युजहरूमा चाहिँ केही चाहिँ धरपकड सुरु गरेको थियो, त्यसको चाहिँ टार्गेटमा चाहिँ अरू पनि परिरहेका थिए, काङ्ग्रेसकै माथिल्लो शीर्षस्थ नेताको परिवार, एमालेको शीर्षस्थ नेताको परिवार, त्यसलाई चाहिँ रोक्नको लागि यो भयो भन्ने कुरा, यो न्यारेटिभ, यो भाष्य चाहिँ आज देशभरि बनिरहेको छ।
हो। होइन, पूर्व प्रधानमन्त्रीज्यूले रोस्टमै उभिएर भन्नुभएको छ, माओवादी अध्यक्ष प्रचण्डले, हामीले भ्रष्टाचारका फाइल खोल्दै थियौँ, भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु, टी स्टेट लगायतका प्रकरणमा हामीले फाइल खोल्ने पक्राउ पर्ने बिचमा उहाँहरू रातारात यो समीकरण बनाउनु भयो भनेर त रोस्टमै उभिएर बोल्नु भएको छ।
अनि अब यसलाई त्यसलाई होइन भन्ने काम कारबाहीले अहिलेसम्म कङ्ग्रेस एमाले गठबन्धनले पुष्टि गर्न सकेको छैन क्या। किनभने कङ्ग्रेस एमाले गठबन्धनको पछाडि के थियो भने संविधान संशोधन गर्ने भन्ने थियो, के केमा गर्ने, कहाँ कहाँ गर्ने, कसरी गर्ने, त्यसको कुनै चिज छैन थियो।
केही थिएन, संविधान संशोधन भन्ने मात्रै विषय आयो, 7 बुँदे सहमति भनिएको थियो।
सुशासन दिने भन्ने थियो, सुशासन भन्ने थियो, अर्को भ्रष्टाचार कम गर्ने भन्ने। सुशासनको बारेमा पनि सुरु भएको छैन। के सुशासनको लागि के चाहिँ काम अगाडि बढेको छ? मैले त्यसैले भनेको अहिले परराष्ट्र मन्त्रीको नेतृत्वमा के अरे चाइना जानको लागि चाहिँ यत्रो तत्परता साथ कमिटी गठन हुन्छ। सुशासनको लागि चाहिँ एकपल्ट चाहिँ यो देशमा भनौँ न सातै प्रदेशदेखि लिएर यहाँ पनि सुशासनका आधारहरू यो हुन् र यो आधारमा सबैले टेक्नुपर्छ होइन। थाहा नै छैन कि आज नेपाल किन कुन ट्र्यापमा परिरहेको छ भन्ने डिबेट कहीँ छ, आज किन युवाहरू यत्रो विदेश गइरहेका छन् भन्ने डिबेट कहीँ छ, कहीँ पनि छैन। कुनै पार्टीमा छ, त्यसको कुनै चाहिँ सेलमा छ, त्यो कहीँ पनि छैन।
होइन, सरकारले त गजब गरिराखेको छ। प्रधानमन्त्रीज्यूले अगाडि एउटा तिहारकै बेलामा सिस्नो पानीको देउसी भैलो कार्यक्रममा गएर के भन्नुभयो भने निराशाजनक हुनुपर्ने अवस्था छैन, देशमा काम भइराखेको छ त, विकास भइराखेको छ, झ्याप्पै भन्ने बित्तिकै हुने कहाँ हो र, हामीले गरिराखेका छौँ भनेर 100 दिनको उपलब्धिमा पनि हामीले राम्रो काम गऱ्यौँ, कन्सर्ट गऱ्यौँ दरबार मार्गमा संविधान दिवसमा भनेको छ। 500 भन्दा सहकारी ठगहरूलाई जेल कोच्ने काम गऱ्यौँ, रवि लामिछाने लगायतलाई भनेको छ। राम्रो दिशामा अगाडि बढिरहेको छ यो समीकरण भनिराखेको छ त सरकारले त।
म जतिखेर बिए सायद एमए पढ्दै थिएँ क्या अरे, त्यतिखेर पञ्चायतले रजत जयन्ती मनाउँदै थियो क्या। पञ्चायतले 25 वर्षको रजत जयन्ती मनाउँदाखेरि यस्तो राम्रो पुस्तिका तयार गरेर वितरण गरेको थियो। हामी त्यसलाई जलाएर आन्दोलन गरिरहन्थ्यौँ। पञ्चायतलाई के लागिरहेको थियो भन्दाखेरि चाहिँ सबै चिज त राम्रै हामीले गरिरहेका छौँ भन्ने लागेको थियो। अनि के राम्रो गरेको थिइस् भनेर भन्ने हेर्दाखेरि यसो पढ्दाखेरि चाहिँ पर क्यापिटा इन्कम $120 पुगेको रहेछ क्या त्यतिखेर होइन, 120-30। अनि मान्छेको लाइफ एक्सपेक्टेन्सी चाहिँ यस्तै चाहिँ 47-48 वर्ष रहेछ। यस्तो के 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 निकालेर अनि अब त्यसलाई चाहिँ एसियाली मापदण्डमा पुगाउने यसो यस्तो गर्ने भनेर यो प्रकाश चन्द्र लोनीको एउटा कन्सेप्ट चाहिँ हामीलाई चाहिँ म यहाँ किर्तिपुरमा एमए जोइन गरेको थिएँ, त्यो बेलामा बडो धुमधामसँग चाहिँ गेटहरू बनाएर पञ्चायतको रजत जयन्ती मनाइँदै थियो। अब संसार कसरी कुदिरहेको छ होइन, युवाहरूको चाहिँ सोचाइ के छ यो चाहिँ थाहा नहुने रहेछ कि। जसरी पञ्चायतलाई थाहा भएन र त्यो ढलो नि, त्यो मनाइरहँदा 43 सालमा मनाउँदै थियो कि अरे 46 सालमा मनाउँदा गर्लाङगुरुङ ढलो, कसैले त्यसलाई चाहिँ त्यो पढ्दा पनि पढेनन्, सुन्दा पनि सुनेनन्। उल्टै त्यसले के गर्यो भन्दाखेरि चाहिँ मान्छेलाई स्पार्कको काम गर्यो, ट्रिगर गर्यो आन्दोलन गर्नको लागि। सर संसार यहाँ पुगिसक्यो, तँ चाहिँ यही चाहिँ हामीलाई पढाएर बस्छस् भनेर। आज ठिक त्यही स्थिति छ। स्थिति के छ भनेर भन्दाखेरि चाहिँ प्रधानमन्त्री जो सत्तामा हुन्छ नि, जो सत्तामा हुन्छ, यो भनिएको पनि छ एउटा फ्रेङ्क काफ भन्ने चाहिँ एउटा ठुलो दार्शनिक छन् फ्रान्समा, उनले यसको बारेमा चाहिँ सत्तासीनहरू कसरी सोच्दछन् र सत्ता बाहिरहरूले चाहिँ कसरी चाहिँ त्यसलाई च्यालेन्ज गरिरहेको हुन्छ भनेर बडो मजाले चाहिँ उनले चाहिँ व्याख्या गरेका छन्।
हजुर,
म उनीलाई चाहिँ सन्दर्भ सामग्री उनीबाट लिएर के भन्छु भने जब सत्तासीनहरूले सबै भइरहेको छ भनेर सोध्दछन् त्यो बुझ्नु त्यो सत्ता र त्यो सिस्टमको आयु घट्दैछ भनेर। त्यो चाहिँ सबभन्दा खतरनाक ठाउँमा पुग्यो भनेर, किनभने त्यहाँ चाहिँ आँखामा पट्टी बाँधेको हुन्छ। आज यतिखेर अगर केपी ओलीजी सबै ठिकै त भइरहेको छ भनेर भन्छन् भने र शेरबहादुरजीले चाहिँ त्यसलाई चाहिँ इन्डोर्स जुन गरिरहनु भएको छ, यो उहाँहरू आफ्नो चिहान खन्दै हुनुहुन्छ।
त्यही भन्नुभएको छ उहाँले।
यो त्यसमा
होइन, काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले त 100 दिनको उपलब्धिमा सरकारले राम्रो काम गरेको छ, हामी सन्तुष्ट छौँ भन्नुभएको छ उहाँले।
के राम्रो काम गरेको छ, मतलब शेरबहादुरजीले मलाई राख्नुहोस्, म उहाँलाई 1 घन्टा दिनुहोस् बोल्नलाई, मलाई 1 मिनट दिनुहोस् त, उहाँले के राम्रो भन्नुहुन्छ 1 घन्टामा र म 1 मिनटमा के चाहिँ भएन भनेर भन्छु।
एमालेलाई खुसी बनाउनु हो अथवा सरकार टिकाउनु हो, उहाँले भन्नुभएको यही शब्द हो।
उहाँलाई सबैभन्दा राम्रो के भयो भने उहाँको श्रीमतीलाई उहाँले मन्त्री बनाउनु पाउनुभयो र काङ्ग्रेस पार्टीभित्र कहीँबाट विरोध आएन। यो सबैभन्दा ठुलो उपलब्धि हो शेरबहादुरजीको। यसलाई चाहिँ उहाँले चाहिँ के छ भने ठुलो उपलब्धि ठान्नुपर्छ। किनभने गिरिजाप्रसाद कोइरालाले सुजाता कोइरालालाई नेता बनाउँदाखेरि ठुलो विरोध आएको थियो, परिवारभित्रैबाट आएको थियो, परिवारभित्रैबाट सुशील कोइरालाले ठुलो विरोध गरेको थियो।
परिवारवादको कुरामा ठुलो बहस, ठुलो चर्चा भएको थियो।
नेपालको आजको संविधान, नेपाली काङ्ग्रेसको आजको जुन संविधान छ नि, त्यो संविधान, त्यो विधान भनौँ न, नेपाली काङ्ग्रेसको जुन विधान छ त्यो विधानमा अक्षर अक्षरमा चाहिँ गिरिजाप्रसाद कोइरालाले कसरी चाहिँ लाई चाहिँ कसरी बाँध्ने र कसरी उनलाई चाहिँ के छ भन्दाखेरि पार्टी चलाउन नदिने र कसरी उनले भोलि इच्छा गर्दा पनि छोरीलाई, आफ्नो छोरीलाई नेतृत्वमा पुग्न नदिने भनेर त्यहाँ लेखिएको छ। त्यसको होल फिलोसफी नै गिरिजाप्रसाद कोइरालालाई नियन्त्रण गर्न लेखिएको थियो। आज कहीँ पनि शेरबहादुरजीलाई यत्रो कार्य समिति छ ठुलो कि तपाईँ के आधारमा चाहिँ कुन आधारमा टेकेर म भन्छु के छ भन्दाखेरि ठिक छ, पढे लेखेको आइमाईहरूलाई दिनुपर्छ, लेडिजहरूलाई दिनुपर्छ, उनीहरूलाई अगाडि बढाउनुपर्छ, त्यो ठिक छ। तर आरजु राणै किन? त्यो चाहिँ एकपल्ट चाहिँ त्यो प्रश्न चाहिँ काङ्ग्रेसभित्र उठ्नुपर्ने हो। यहाँनिर फेरि विश्वप्रसाद कोइरालाले भनेका छन् हो यस्तै हुन्छ र त्यहाँ विद्रोह गर्नुपर्छ भनेका छन्।
होइन, विद्रोह गरेको काङ्ग्रेसभित्रै महामन्त्री गगन थापा, विश्वप्रकाश शर्माले काङ्ग्रेसभित्रका समस्या, पुस्तान्तरण, नेतृत्व परिवर्तनका विषयमा चर्चा गर्नुहुन्थ्यो। फेरि अहिले आएर कुम जोडेको पाइन्छ।
त होइन,
कसैले आवाज उठाउन सक्दैन, आवाज उठाउँछन् एकैछिनमा, पछि ब्यालेन्समा आउँछन्। हरेक पार्टीभित्र यही छ, काङ्ग्रेसमा पनि लगभग हामी त्यही देख्छौँ।
गगन र विश्वले आजसम्म विद्रोह गरेका छैनन्। तपाईँ
उहाँहरूको के हो त्यो बाहिर मिडियाहरूमा सार्वजनिक कार्यक्रममा भन्नुहुन्छ,
होइन, विद्रोह कहाँ गरेका छन् र कुन चिजमा विद्रोह गरेका छन् र उनीहरूले? मैले त एउटा पनि देखेको छैन। असन्तुष्टि पोखे
सबैलाई साइजमा ल्याइदिनुहुन्छ काङ्ग्रेस सभापति शेरबहादुर देउवाले। शेखर कोइराला कहिलेकाहीँ यो सबै बार्गेनिङको लागि हो भनेर चर्चा हुन्छ।
होइन, अहिले कहिले काङ्ग्रेसमा कसैले विद्रोह गर्ने त कोही छँदै छैन, त्यो फेरि बेकारको कुरा हो, त्यो शब्दको तपाईँले चाहिँ अवमूल्यन गर्दै हुनुहुन्छ। उनीहरूले आफ्नो पावर सेयरिङमा उनीहरूले आफूले भने जति नपाउँदाखेरि असन्तुष्टि पोखेका छन्।
त्यो बार्गेनिङ त्यसो भए
पावर सेयरिङ र चाहिँ रिभोल्ट भनेको त भिन्नै कुरा हो नि।
पावर सेयरिङ हो यो।
अनि यो तपाईँले यो क्राइटेरियाबाट क्यान्डिडेट छान्नुहुन्छ भने, यो क्राइटेरियाबाट नेपाली काङ्ग्रेसको टिकट वितरणको यो क्राइटेरियाबाट छान्नुहुन्छ भने म यसमा संलग्न हुन्न, म यसमा विद्रोह गरेर निस्केँ, म आफू पनि टिकट लिन्न भनेपछि त्यो विद्रोह हो। होइन, तपाईँले क्राइटेरिया बनाउनु भएको छैन, तर तपाईँले आफ्नो मान्छेलाई दिनुभयो, मेरो मान्छेलाई दिनुभयो भने यहाँ चाहिँ यो हुनुपर्छ भने त्यो चाहिँ पावर सेयरिङ हो। र अहिलेसम्म नेपाली काङ्ग्रेसका युवा नेताहरूले गरेको काङ्ग्रेसभित्र पावर सेयरिङ हो, पावर सेयरिङ हो, विद्रोह गर्ने पावर सेयरिङ हो,
शेखर कोइरालाले उहाँ पनि पावर सेयरिङमै हुनुहुन्छ, भाग खोज्नुभयो।
अनि सबै पावर सेयरिङमा छ। विद्रोह भनेको त तपाईँलाई चाहिँ एउटा महासमितिले के एउटा चाहिँ निर्णय गर्नु पर्थ्यो भने परिभाषै गर्दै हुन्छ कि कहाँ कहाँनिर कहाँ क्रान्ति हो, कहाँ आन्दोलन हो, कहाँ विद्रोह हो, कहाँ पावर सेयरिङ हो, कहाँ चाहिँ सम्झौता हो, यो थाहा नै छैन काङ्ग्रेसका चाहिँ यी अहिलेका युवालाई पनि थाहा छैन, हिजोका पुरानालाई पनि थाहा छैन, के गर्दा के हुन्छ भन्ने थाहा छैन। त्यसै कारणले यी सबैलाई ठिक छ, यी सबै काङ्ग्रेस पार्टीभित्र सबैलाई ठिक छ र नि त यहाँ छ नि। दुईवटा युवा महामन्त्री छन्, युवा उपसभापति छन्, सभापति दुईपल्टै हुनुभएको छ, असन्तुष्ट खेमासँग चाहिँ शेखर कोइराला पनि नेता छन्। यहाँ स्ट्रक्चरल के समस्या छ त भन्नुहोस् त, के समस्या छ र? छैन नि। तर के पनि समस्या नहुँदा पनि 7-8 लाख भोट त काङ्ग्रेसको घट्यो नि, फेरि घट्ने क्रममा होला। यो किन हो, किन यस्तो भइरहेको छ भन्दाखेरि चाहिँ दुई तिनवटा कारण यसको पछाडि हुन्छ। मतलब काङ्ग्रेसको मात्रै होइन, एमालेको पनि त्यही हो। किन के अरे चाहिँ राष्ट्र स्वतन्त्र पार्टीको उदय भयो 4 महिनामा, कुनै दिन कहीँ काङ्ग्रेसमा चाहिँ छलफल भएको छ स्वतन्त्र चिन्तन भएर? किन चाहिँ सुदूरपश्चिममा चाहिँ एउटा थारू नेता उदायो? किन मधेसमा चाहिँ काङ्ग्रेसले आफ्नो गढ भन्थ्यो होइन, किन त्यहाँ सारा चाहिँ कन्स्टिट्युन्सी गुमाउँदैछ? अहिले चुनाव भयो भने अहिले चाहिँ हिजोको भन्दा आदि पनि हुँदैन त्यो भनिन्छ।
चितवनलाई पनि काङ्ग्रेसै गढ भन्थ्यो, अहिले राप्रपाका
कहाँ कहाँ छ? अनि युवाहरूले यसको बारेमा के चाहिँ आफूलाई डिफाइन गरेका छन्, किन यस्तो भयो भनेर भन्दा के शेरबहादुरजीको कुन वर्कसपमा यसको बारेमा चिन्तन भइरहेको छ? भोलिको काङ्ग्रेस कस्तो हुन्छ भनेर त्यो खाका कहाँ छ, कहाँ छलफल भएको छ? मैले त देखेको छैन। भोलिको काङ्ग्रेसको नीतिहरू, भोलिको काङ्ग्रेसका चाहिँ सङ्गठनिक ढाँचाहरू चाहिँ जो आज एकदम अपराधीकरण भइरहेको छ, यसको राजनीतिकरण गर्नुपर्छ भनेर कहीँ छलफल भएको छ? मेरो त तपाईँको यो युट्युब मार्फत चाहिँ रिक्वेस्ट पनि हो, शेरबहादुरजीले अब गर्दैनन्, गर्न सक्दैनन्, तर शेखर र चाहिँ गगन या चाहिँ विश्वप्रकाश जो अहिले चाहिँ भोलिको भविष्यको नेता भन्छन्, त्यहाँ त कमसेकम यो छलफल हुनु पर्यो नि कि भोलिको
विकल्प किन देख्दैन आचार्यज्यू? काङ्ग्रेसमा शेरबहादुर देउवा बाहेकको विकल्प कोही देखिँदैन, अथवा नभएर हो अथवा आउन नचाहेर हो। माओवादीमा प्रचण्डको त्यस्तै छ, एमालेमा केपी शर्मा ओलीको भएन भनेर विद्रोह गरेर एमालेबाट गएको नेकपा एसमा पनि फेरि माधव कुमार नेपाल नै अध्यक्ष भए। किन यस्तो हुन्छ
त्यो पनि विद्रोह कहाँ हो र? उनले कहाँ विद्रोह, उनले त त्यहाँ चाहिँ मलाई ओलीले पेलो भनेर गएका हुन् नि। उनले चाहिँ विद्रोह गर्दा एउटा आइडियोलोजी चाहिन्छ, हेर्नुहोस्, त्यो आइडियोलोजी जनताले बोकेको आइडियोलोजी चाहिन्छ।
भन्न चाहिँ विद्रोह भन्न भ्याउँछन् क्या,
उनले होइन उनले बोकेको आइडियोलोजी उनको लागि विद्रोह हो नि, जनताले त्यसलाई विद्रोह ठानेका छन् र
भाग नपाएर फुटायो भनेका छन्।
जनताले विश्वनाथ प्रताप सिंहले इन्डियामा विद्रोह गरेर आजसम्म चाहिँ मण्डल आयोगलाई टेकेर विद्रोह गरे, त्यो विद्रोह हो। त्यो विद्रोहले इन्डियामा तलको चाहिँ के छ भन्दाखेरि चाहिँ आदिवासी जनजाति दलितहरूलाई चाहिँ राजनीतिको नयाँ पहुँचमा पुगायो, त्यो विद्रोह हो होइन। नेपालको संविधान अस्ति जुन लेखियो त्यो एउटा विद्रोहको भावनाबाट लेखिएको संविधान हो यो आजको संविधान। त्यहाँ चाहिँ 8वटा क्लस्टर राखेको छ, त्यहाँ विभिन्न चाहिँ स्पेसहरू महिलालाई दिएको छ, त्यो विद्रोहबाट आएको चिज हो त्यो चाहिँ। अब यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यसलाई रामलाई टिकट दिनुपर्ने, श्यामलाई दियो, म असन्तुष्ट भएर निस्केँ, मिडियामा आयो, म यसमा असहमत छु भन्यो, त्यसलाई विद्रोह भनेर भनिएको छ क्या। त्यो चाहिँ हास्यास्पद कुरा हो। भन्नुहोस् न, ठिक छ, एकातिर विद्रोहबाट हामी जान सकेनौँ भने पनि त्यो सक्दैनन्, पार्टीको डिसिप्लिनले विद्रोहलाई जान्दैन। अर्कोतिर चाहिँ डेलिभरीबाट र गभर्नेन्सबाट जाने ठाउँ पनि थियो नि। आज कैयन ठाउँमा शेरबहादुरको मान्छेहरूले टिकट पाएर जितेका छन् होला, मेयरमा, उपमेयरमा। त्यहाँ कस्तो किसिमको गभर्नेन्स छ थाहा छ कसैलाई? गगन महामन्त्री भएर कैयनलाई स्थानीय निकायमा टिकट दिए होलान्। यस शेखर कोइरालाले विराटनगरमा, इटहरीमा कहाँ कहाँ दिनुभएको छ, दिए होलान् उनले पनि। त्यो दायित्व बन्दैन। टिकट दिएपछि तिनीहरूबाट चाहिँ जनताको पक्षमा काम होस्, पार्टीको पक्षमा, पार्टीले ओहो ठिक मान्छेलाई टिकट दिएछ, भविष्यमा शेखर कोइरालाको या गगनको चोइस राम्रो हुन्छ भनेर भन्ने आधारहरू म खोज्दैछु क्या, त्यो पनि भेटिरहेको छैन नि। कहीँ न कहीँ त जितेको होला नि। कहीँ अहिले नेपालमा ल 4वटा 5वटा ठाउँहरू खोजौँ न त एकछिनलाई। शेरबहादुरजी निकम्मा भए, उनले पार्टी डुबाए, भोलि पनि सक्दैनन् उनले, एकछिनलाई जति चाहिँ भने पनि भयो होइन। अब त भन्न पनि जरुरत छैन, किनभने उनी अब पार्टीको नेतृत्वमा आउनेवाला छैनन्, सिद्धियो। खुब भयो, एकपल्ट प्राइम मिनिस्टर हुन्छन् होला, त्यो पनि उनी प्राइम मिनिस्टर हुने दिनभन्दा पहिल्यै नै यहाँ सडकले चाहिँ के के फ्याँक्ने हो, यिनीहरूलाई मात्रै फ्याँक्ने हो कि त्यो सडकले चाहिँ यो संविधानै फ्याँक्ने हो, त्यसमा चाहिँ बरु चाहिँ बहस गर्न सकिन्छ।
अनि के होला? अब म यसमै ठ्याक्कै आएँ। पुराना राजनीतिक दलप्रति वितृष्णा छ, नयाँ आएको दल सहकारीको फन्दामा परिराखेको छ। अहिले यहाँ चाहिँ स्वतन्त्र भएर स्थानीय जनप्रतिनिधि बनेर आएका बालेन शाहको जनमत छ। भोलि बालेन शाहले पार्टी खोल्लान्, मान्छेहरू बालेन शाहको पार्टीमा जालान्, बालेन शाह उस्तै भएर प्रधानमन्त्री बन्लान् भन्ने चर्चा गरिरहेको छ यस्ता विषय पनि। हर्क साम्पाङहरू, गोपी हमालका पनि चर्चा छन् यहाँ। यो व्यवस्थामाथि प्रश्न उठिराखेको छ। पुराना नेता फेलियर भए, काम छैन, यी तिनवटा नेताकै वरिपरिमा नेपालको राजनीति घुमिराखेको छ। अब नयाँ नेक्स्ट के भन्ने चर्चा छ। तपाईँले के देख्नु भएको छ? बालेन शाहकै चर्चा बढी गर्छन् यहाँ मान्छेहरू। बालेन शाह आउँछन् अब राजनीति, प्रधानमन्त्री बन्छन् भन्छन् कसैले, रवि लामिछाने सकिए भन्छन् कतिले।
अब हेर्नुहोस्, म पुरानो पार्टीहरू सबै सिद्धिए, म यो कुरा पत्याउँदिनँ। पुरानो पार्टीहरूले राम्रो गरिरहेका छैनन्, यो कुरा सत्य हो। पुरानो पार्टीहरू सुध्रिन सच्चिन चाहेनन्, त्यो पनि सत्य कुरा हो। तर पुरानो पार्टीमा सम्पूर्ण मान्छे खराब छन्, यो सबैभन्दा ठुलो बेइमान कुरा हो। पुरानो पार्टीमा नि आज असल मानिसहरू पनि छन्, खराब मान्छेहरू पनि छन्।
त छायामा छन् ती मान्छेहरू।
तर यी पुराना पार्टीहरूमा खराब मान्छेहरूले असल मानिसहरूमाथि चाहिँ शासन गरेको छ।
हो, खराब राम्रा मान्छेहरू छायामा छन्, नराम्रा मान्छेहरू अगाडि आएका छन्।
है, राम्रो यो पार्टीमा असीमित चाहिँ सम्भावना भएको पार्टी काङ्ग्रेस एमाले नै हो, त्यसमा कुनै शङ्का छैन। हेर्नुहोस्, मैले देखेर भन्दैछु, म फेरि त्यसै चाहिँ काठमाडौँ बसेर भन्दिनँ, म मेची महाकाली 2 वर्षमा एकपल्ट त ट्राभल गर्छु के कति चेन्ज आयो भनेर होइन।
हजुर
अब बाँकी रहेको कुरा के भनेर भन्दाखेरि चाहिँ यिनीहरूले राम्रो गरिदिएको भए त नयाँ पार्टीहरूको उदय नै हुँदैन थियो नि। किन आज अमेरिकामा किन यस्तो अवस्थामा पनि 21st सेन्चुरीमा पनि दुवै पार्टीहरूबाट चाहिँ वास्तवमा दुवै पार्टीबाट आएका अमेरिका चलाउँछु भनेर भनिएका नेताहरू दुइटै लद्दु थिए। मैले दुइटैको डिबेट हेरेँ, फर्स्ट डिबेट सेकेन्ड डिबेट हेरेँ, अरू पनि सिङ्गल डिबेटहरू पोडकास्टहरू पनि सबै सुने। मलाई त चाहिँ ट्रम्पको भन्दा पनि चाहिँ एकाडेमिकली पनि र चाहिँ फ्युचरलाई पर्सेप्ट चाहिँ त्यो फ्युचरलाई लिएर बोक्न सक्नेमा पनि कमजोरी त मलाई चाहिँ कमला ह्यारिसकै लागेको थियो। न इकोनोमिक डाइनामिजम थाहा छ, इकोनोमिक चाहिँ त्यो थाहा थियो, न फेडरल स्ट्रक्चरको बारेमा राम्रो ज्ञान थियो। उपराष्ट्रपति भइसकेको मान्छे कैयन ठाउँमा उनी ट्र्यापमा परेको थिइन्। मलाई चाहिँ म अचम्म मान्दै थिएँ क्या, चोइस एमङ the worst भन्छ नि, अमेरिकाले अमेरिकन पिपुलले यसपालि त्यही पाएका थिए। खैर त्यहाँ एउटा जित्यो।
हो,
अब अहिले मैले अघि सुरुमा भनेको थिएँ, अमेरिकामा किन उसले जित्यो के अरे ट्रम्पले, एउटै कारणले, मेन कारण मलाई लाग्छ, अरू विभिन्न कारण दिन्छन्। तपाईँलाई अहिले नेपालमा के भएको छ भने नेपालमा के अरू कुनै पनि समस्या छैन एउटा सहकारी बाहेक भन्ने छ।
हजुर
म केही दिन अगाडि मेरो गाउँ गएको थिएँ दरबेसा, गएँ, एउटा आफ्नो निजी काम थियो, गएँ। अनि त्यहाँ चाहिँ त्यो मतलब जनतालाई पनि चाहिँ अफिम खुवाए जस्तो भएको छ क्या। सारा देश संविधानमा चाहिँ सबै कुरा डिलिट गरेर सहकारी मात्रै यो देशको समस्या हो होइन, जबकि सहकारी समस्या होइन। सहकारी नेपाली जनता, गरिब जनताको एग्रिकल्चर चाहिँ सिभिलाइजेसनको आज नेपालमा सबभन्दा ठुलो जरुरत हो। आज नेपालको एग्रिकल्चर सिभिलाइजेसनमा कुनै चिजले सबभन्दा ठुलो कन्ट्रिब्युसन गरेको छ भने त्यो सहकारीले छ। सहकारी यति बदनाम गरिएको छ र सहकारीलाई बदनाम गर्ने बाहेक कङ्ग्रेस, एमाले, माओवादीसँग अरू एजेन्डै छैन कि झैँ गरी। यो तपाईँ यतातिर ख्याल गर्नुभएको छ?
हो, सहकारीकै विषय चर्चामा छ।
यतातिर शिक्षाको कुनै एजेन्डै छैन त नेपालमा, स्वास्थ्यको कुनै एजेन्डै छैन, गभर्नेन्सको, करप्सनको कुनै एजेन्डै छैन। आज के चाहिँ एजेन्डा छ सबभन्दा ठुलो भन भन्दाखेरि चाहिँ त्यही सहकारी। सहकारीलाई यो गर। अब सहकारीमा अब हेर्नुहोस्, अब यो देश कसरी बाँडिएको छ। ठिक यसमा म ट्रम्पलाई देख्दैछु क्या। ट्रम्पलाई 91वटा मुद्दा लागेको थियो होइन।
हो,
ट्रम्पलाई त्यहाँको मेन स्ट्रिम मिडियाले लखेटेको लखेटै थियो होइन।
कतिपय देशको त असहयोग नै थियो उहाँ।
त्यो त एलन मस्कले चाहिँ त्यो सोसियल मिडिया नकिनेको भए आज ट्रम्प जित्दा पनि जित्दैन थियो। एलन मस्कले जुन चाहिँ पछि चाहिँ त्यो के अरे उसलाई त ट्विटरबाट बहिष्कारै गरिएको थियो, उसको एलन मस्कको पालो त्यही पहिला किनिदियो।
हो हो,
आज एलन मस्कको भोट युवाहरूबाट जुन चाहिँ ट्रम्पको मत आएको छ त्यो because of Elon मस्कको चाहिँ कारणले आएको छ। अब नेपालमा हेर्नुहोस्, एउटा स्थिति, एउटा नयाँ पार्टी उदायो, ऊ ठिक थियो बेठिक थियो, उसलाई हाई प्रोफाइलमा लिएर गए। कसले? पार्लियामेन्टले संसदीय समिति गठन गर भनेर। म भन्दै थिएँ संसदीय समिति गठन नगर भनेर। आज मलाई थाहा छैन, आज संसदीय समिति गठन गरेर उसलाई फ्रेम गरेर टार्गेट गरेर आज रवि लामिछानेलाई जुन थुनिएको छ नि, ल अहिले रवि लामिछाने छुट्यो भने एकछिनलाई अदालतले चाहिँ उसलाई चाहिँ थुनामा राखेर चाहिँ अनुसन्धान गर्न जरुरी छैन, उसलाई चाहिँ अब चाहिँ बेलमा छोडिदिनु भनेर भन्यो भने ऊ हिरो हुन्छ कि जिरो हुन्छ? एकछिनलाई सोच्नुहोस् त।
हिरो हुन्छ भन्ने चर्चा गरिन्छ।
म सोसियल मिडियामा त्यही देख्दछु, जसरी ट्रम्प हिरो भयो, हिरो भएर अमेरिकाको राष्ट्रपतिमा होइन, त्यस्तो कल्पना पनि नभएको आयो। आज रवि लामिछानेलाई जुन ढङ्गले उसलाई चाहिँ गरियो यो कारबाही, यसले उसलाई हिरो बनाउनलाई मान्छे काङ्ग्रेसले एमाले सहयोग गरे कि जिरो बनाउन? म चाहिँ हिरो बनाउन सहयोग गरेँ भन्दैछु। यो यसको राजनीतिक चाहिँ भोगाई भोलि सबभन्दा बढी यो काङ्ग्रेस एमाले गर्छन्। किन जबसम्म काङ्ग्रेस एमाले यो परिस्थिति निर्माण गरिरहन्छन् क्या, रवि लामिछाने उत्पन्न हुने, उतातिर बालेन उत्पन्न हुने, उतातिर चाहिँ सीके राउत उत्पन्न हुने, यो सबै परिस्थिति निर्माण गरेको त कङ्ग्रेस र एमालेको नेताहरूले हो। त्यहाँ सुधार भएको छैन भने अलि ठिक छ, ल 20 वर्ष उसलाई रविलाई जेल हालिदिनुहोस्, रविको ठाउँमा अर्को चाहिँ कवि आएर यही काम गर्छ र यिनीहरूलाई चाहिँ सातो पुतलो दिन्छ। आज अब हिजोसम्म रबिसँग डराइरहेका थिए, अब भोलि बालेनसँग डराउनु पर्ने स्थिति आउँछ। आज बालेन
डराएकै अवस्था देखियो नि बिचमा त बालेन शाह र प्रधानमन्त्रीज्यूको त तपाईँको चाहिँ अनफलर्स फलर्सका कुराहरू आए, चर्चा परिचर्चा विभिन्न अभिव्यक्तिका कुराहरू आए सामाजिक सञ्जालमा पनि।
राजनीतिमा के हुन्छ भने चाहिँ हिन्दू धर्मबाट सिक्नुपर्ने क्या। राजनीति हिन्दू धर्मले के गर्यो, जुनसुकै धर्म आए पनि त्यसलाई आफैमा समाहित गरिदियो। बुद्धिस्ट पनि, बुद्ध पनि हाम्रै अवतार हो भनिदियो, भनेन सिखलाई पनि हाम्रै एउटा पार्ट हो भनिदियो। बुद्ध धर्मबाट चाहिँ यहाँ हिन्दू के अरे राष्ट्र राख्ने भन्छन्, काङ्ग्रेसभित्र पनि छन्, केही एमालेभित्र पनि भित्रभित्रै छन्। कमसेकम चाहिँ कैयन चाहिँ कुराहरू हुन्छ जुन कुराहरूलाई चाहिँ सामान्य प्रक्रियाबाट लिएर गयो भने त्यो ल एन्ड अर्डरको इस्यु हुन्छ। तपाईँले त्यसलाई असामान्य बनाउनु भयो भने त्यो के हुन्छ भने रिभेन्ज हुन्छ। आज त्यो स्थितिमा चाहिँ यो देशमा चाहिँ जानेर नजानेर चाहिँ मलाई कता कता डर पनि लागेको छ। र अब कता कता के छ भने अब यो काङ्ग्रेस एमालेको यस्तै चाल र यस्तै बुद्धि हो भने त्यो पनि होस् भन्ने पनि लागेको छ होइन। अब बालेनको हेर्नुहोस् न, बालेनको पब्लिकसँग कम्युनिकेसन छैन, छ त? छैन नि। बालेन राम्रो ओरेटर पनि होइन, होइन। बालेनको एउटा सिम्पल के छ भने गभर्नेन्स काठमाडौँलाई उनले आफ्नो सोच अनुसारले अगाडि बढाउन खोजेका छन्। त्यसमा यहाँका तपाईँ हाम्रा काङ्ग्रेस र एमालेका घर घरका युवाहरूले साथ दिएका छन्। बाउहरू काङ्ग्रेसमा होला नि, आमाहरू काङ्ग्रेसका भोटर भयो होला नि, तर सन्तानहरू त अब अहिले चाहिँ त्यहाँबाट स्लिप गरिसके नि होइन, धेरै जस्तो घरमा होइन। किन त्यस्तो छ? किन त्यस्तो छ भने त्यो बालेनले के के न गरौँ भनेर होइन, बालेनले केही बिगार चाहिँ गरेको छैन, बालेनले केही बिगार गरेको छैन, बालेनले धेरै बोलेको छैन। छ त बोलेको बालेनले धेरै
छैन। अहिले पछिल्लो समयमा उहाँको एउटा चाहिँ त्यो पनि बाहिर उहाँले एउटा चाहिँ पत्रकारसँग अन्तर्वार्ता दिनुभएको छ, नेपालमा त उहाँले कोही अन्तर्वार्ता दिनुभएको छैन चुनाव जितेपछि।
अनि छैन नि। तर के छ, उसको कामले बोलिरहेको छ नि, फोहोर उठिरहेको छ, सडकहरू सफा हुँदैछन्, फुटपाथहरूमा चाहिँ अलिकति हिँड्ने योग्य बनाइँदैछ। अनि यति गर्न त विराटनगरको मेयरले पनि सक्छन् होला नि, धरानको पनि सक्लान्, गर्दैछन्, पोखराले पनि सक्लान्। अनि यहाँ बालेनमा अब ती छेउकै त्यही हाम्रो चिरीबाबु महर्जन भन्नेको म देख्छु त्यो के अरे ललितपुरमा काठमाडौँभन्दा पनि सफा छ,
हो,
काठमाडौँभन्दा मतलब व्यवस्थित पनि देखिन्छ।
व्यवस्थित छ,
तर नेपाली काङ्ग्रेस पार्टी लद्दु छ, त्यसले त्यसलाई क्यासै गर्न सक्दैन। त्यो मेरो शत्रु हुन्छ कि, त्यो मेरो चाहिँ कम्पिटिटर हुन्छ कि, त्यो पो छ त।
राजनीतिक आँखाले हेरिएको छ।
मार्केटिङ गर्न सक्नु छैन, ब्रान्डिङ गर्न सक्नु छैन, एजेन्डा उठाउन सक्नु छैन, म्यासेज क्रिएट गर्न सक्दैनन्, मेसेन्जर कोही छैन, पार्टी मेसिन चाहिँ के छ भन्दाखेरि चाहिँ सम्पूर्ण रूपमा खिया लागेको छ, त्यसमा चाहिँ कहिले पनि त्यो वर्कसपमा लगेर हालेकै छैन, न आइडियाको वर्कसपमा छ, न चाहिँ तपाईँलाई फिलोसफीकोमा छ। अनि त्यस्तो पार्टीहरू चाहिँ कहीँ चाहिँ भविष्य उन्मुख हुन्छ? त्यो चाहिँ दलदलमा गएर फसिगएको पार्टीहरू छ। त्यसलाई नयाँ रिनेसा भन्छ नि। काङ्ग्रेस एमालेमा रिनेसै आएन के, जे जे चाहिँ थियो त्यसलाई भत्काए, जुन भ्यालु, जुन प्रिन्सिपल, जुन चाहिँ कल्चर, जुन सिभिलाइज, केही स्पेसिफिक कार्यकर्ताहरूले चाहिँ बेनिफिट पाउँदैन नि। तपाईँलाई जब जब क्राइटेरिया बन्छ, जब जब के छ भन्दाखेरि चाहिँ एउटा तहमा गएर म तिमीलाई यो कारणले यो दिन सक्दिनँ भन्न सक्ने नेता चाहिँ जन्मिन्छ पार्टीमा। यो कारणले तिमीभन्दा त कन्ट्रिब्युट गरेको ऊ हो, जिल्ला ऊ धेरै बस्छ, फिल्डमा उसले धेरै काम गरेको छ, पपुलर छ ऊ भन्न सक्ने छैन। तिमीभन्दा धेरै पैसा दिन्छ, मलाई धेरै भेट्छ, मेरो घरको ढोकामा धेरैपल्ट आउँछ होइन, तिमीभन्दा धेरै ऊ चाहिँ के छ भने चाकरीबाज छ, अनि म उसलाई रिवार्ड गर्छु भने चाहिँ अर्कोलाई फ्यालिदिएको छ। अनि अर्कोको सन्तानले या अर्कोको त्यो मानसिकताले के गरेको छ भने अर्को समानान्तर चाहिँ पार्टीहरू डेभलप गरिदिएको छ। त्यो हो राष्ट्र स्वतन्त्र पार्टी, त्यो हो अब बालेन, त्यो हो धरान, त्यो हो मधेस।
हस् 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 आचार्यज्यू, धेरै विषय थिए, समय अभावले अगाडि बढ्न सकिनँ। समय र समाप्तिलाई धन्यवाद छ।
धन्यवाद। दिनुभएको।